गणतन्त्र भएको कारणले आज देख्नुभयो क्रिस्चियन मुलुक, पश्चिमी मुलुकले देशलाई पेलेर लगेको अवस्था देखिन्छ। एउटा राजाले 1 लिटर खानुहुन्थ्यो, 5 लिटर त नेपाली जनतालाई बाँड्नुहुन्थ्यो नि। अहिले दसौँ लिटर आए पनि नेताको खोलतिर नेताको घरमा बाहेक केही छैन। यसकारण नै हामीलाई राजसत्ता अपनाएर चाहिएको छ। हिजोको अवस्थामा डुङ्गा पनि थियो, त्यसलाई नि पानी जहाजै भनिन्थ्यो नेपाली उखानमा। सानो हुँदाखेरि हामी नै चढेको राप्ती नदीमा व्हाइट बडी काण्ड, सुन काण्ड। अहिले हेर्नुहोस्, भूमाफियाले जग्गा नेपाल सरकारले के गरिरहेछ, नेपाल सरकारकै स्वामित्वमा रहेको विष्णु पौडेलको नाममा बालुवाटारको जग्गा नामसारी भएको छ। के यही हो गणतन्त्र? ठिक छ, जनताले चाहेको अवस्थामा जनताको नोकर भएर बस्न चाहन्छु म। राजसत्ता पुनर्स्थापना निमित्त हामी त्यसको लागि बलिदान दिन तयार छौँ।
किन
राजसत्ताको पुराण र हिन्दू राष्ट्र पहिचानको पुराण सडकमा लाइन्छ भने यो वीर गोर्खाली गोली खान तयार छ र वीर गोर्खाली टिम त्यो ठाउँमा उपस्थित हुनको लागि तयार छ। नेपालका जुन पनि हिन्दू राष्ट्र बोकेका मुद्दा बोकेका नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भारतको भन्दा पनि उहाँहरूलाई पश्चिमा मुलुकको डलर, जुन डलर छ नि हरियो डलर, त्यो डलरले बिक्री गरिरहेको अवस्था छ, किनिरहेको अवस्था छ। विगत राप्रपा नेपालले उठाएको मुद्दामा हेर्नु 24 सिट आयो होइन, आउनु पनि खोइ त त्यो 24 सिट हिन्दू राष्ट्र र राजसत्ता त बेचेर खाए। यदि नेपालमा राजसत्ता र पुनर्स्थापना भएको दिनमा हामी वीर गोर्खाली एउटा सानो पसल राखेर बस्न तयार छौँ, तर राजनीतिबाट हामी अलग हुन्छौँ। फुटेर होइन, जुटेर एक साथ एक सडकमा उभियौँ, भोलिको दिनमा होइन एक महिनाभित्रमा राजसत्ता पुनर्स्थापना हुनेछ। जोसुकै भए पनि स्वीकार छ, हामीलाई कुनै व्यक्तिसँग हामीलाई स्वीकार छैन। वास्तवमा श्री 5 बडा महाराज धीराज सरकारको वंशज हामीलाई चाहियो। सभासद मेरो लागि ठुलो कुरा होइन, राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना ठुलो कुरा हो।
नगेन्द्र देउजाजी, यहाँलाई PNP खबर .com स्वागत छ।
नमस्कार, PNP खबरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
के छ विशेष गरेर वीर गोर्खाली अभियानको अभियन्ता तपाईँ, वीर गोर्खाली अभियान कहाँ पुगिरहेको छ अहिले?
हजुर। वीर गोर्खाली अभियान हिजो विगतमा हामी राजसंस्था र हिन्दू राष्ट्रको निमित्त पुनर्स्थापना निमित्त हामी लागि परेका छौँ। वीर गोर्खाली नामक यसकारण नाम रहेको छ, जबकि हिजोको सन्तान भावीले नेपाललाई एकीकरण गर्नको निमित्त वीर गोर्खालीको पनि एउटा ऊ रहेको थियो। त्यसकारण हामी नेपाललाई हिन्दू राष्ट्र र राजसंस्था बनाउनको निमित्त यो वीर गोर्खाली मुख्य अभियन्ता बनेर हामी हिँडेको छौँ। यसमा हामी मेन गरी 3 जना छौँ, सन्तोष सिलवाल र सौरभ भण्डारी।
हजुर, विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो मुलुक, जनताले राजतन्त्र चाहिँदैन भनेर त्यत्रो ठुलो आन्दोलन भयो, आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेको अवस्थामा अब फेरि पनि हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था फेरि फर्काउनु पर्छ नेपालमा भनेर लागिरहनु भएको छ नि।
हजुर। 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 हामी किन भन्दाखेरि, किन राजसंस्था चाहिन्छ भन्दाखेरि हिजो बीपीको पनि सिद्धान्त त राजसंस्थाको, नेपालमा राजसंस्था चाहिन्छ भन्ने सिद्धान्त थियो। मदन भण्डारीको पनि त्यसै गरी एउटा ऊ थियो। त्यही कारणले हामीले के विगतको कुरा छोडौँ, कसले के भन्यो, तर हामी युवा हौँ, तर युवाले के सोचिरहेछ, गणतन्त्रले देश धान्न सकेको छैन। गणतन्त्रको कारणले गर्दाखेरि आज देश सोमिया र सिरिया बन्न पुगेको छ। राजसंस्था किन अपरिहार्य छ भन्दाखेरि हिजो राजसंस्थाको बेलामा भएका कल कारखानाहरू आज कहाँ गए त? राजसंस्था यसकारण अपरिहार्य छ। राजसंस्थाको निमित्त हामीले एउटा अभियान चलाइरहेको छ। राजसंस्था भनेको हाम्रो लागि नै अभिभावक भनौँ न, जुन देशले हामीलाई पेल्न सक्छ। गणतन्त्र भएको कारणले आज देख्नुभयो क्रिस्चियन मुलुक, पश्चिमी मुलुकले देशलाई पेलेर लगेको अवस्था देखिन्छ। त्यति मात्र होइन, राजसत्ताले हिजो ठिक छ विदेशी सहयोग आउँदाखेरि ल मानौँ म एकिन एउटा सर्टपट पोइन्टमा भन्छु, विदेशले हामीलाई ल 5 लिटर पानी दियो रे राजसंस्थाको बेलामा एउटा राजाले 1 लिटर खानुहुन्थ्यो, 5 लिटर त नेपाली जनतालाई बाँड्नुहुन्थ्यो नि। अहिले दसौँ लिटर आए पनि नेताको खोलतिर नेताको घरमा बाहेक केही छैन। यसकारण नै हामीलाई राजसत्ता अपरिहार्य चाहिएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले मुलुक छ, विशेष गरेर अहिले नेकपाको सरकार छ, दुई तिहाईको सरकार छ।
हजुर। हजुर।
धेरै समयपछि अस्थिरता चिर्दै अब स्थिर सरकार बन्दैछ भनेर जनताले पनि धेरै अपेक्षा राखेका छन्।
हजुर। हजुर। हजुर।
अब तपाईँले यहाँ चाहिँ विकासै भएन, केही कार्य भएन भनिरहनु हुँदाखेरि अहिले पानी जहाजको कुरा छ, रेल आउने कुरा छ, विकासका कार्यहरू पनि त धमाधम भइरहेका छन् नि।
यो विकासको कुरा के कुरा, विकास ठिक छ आफ्नो हिसाबले नेताहरूले गर्नु बेला कहाँ पानी जहाज आयो, कस्तो पानी जहाज, पानी जहाज हिजोको अवस्थामा डुङ्गा पनि थियो, त्यसलाई नि पानी जहाजै भनिन्थ्यो नेपाली उखानमा। सानो हुँदाखेरि हामी नै चढेको राप्ती नदीमा डुङ्गा त होइन। मुलुक ठिक छ, अब क्रान्तिकारी शैलीले मुलुकलाई विकास गर्नुपर्छ, तर विकासको नाममा यहाँ ब्रह्मलुट भएको छ।
व्हाइट बडी काण्ड, सुन काण्ड, अहिले हेर्नुहोस् भूमाफियाले जग्गा नेपाल सरकारले के गरिरहेछ, नेपाल सरकारकै स्वामित्वमा रहेको विष्णु पौडेलको नाममा बालुवाटारको जग्गा नामसारी भएको छ। के यही हो गणतन्त्र? के यही हो केपी सरकार ओलीको दुई तिहाईको बहुमत? के दुई तिहाई बहुमत भयो भन्दैमा नेपाली सरकारी जग्गा सबै आफ्नो नाममा गर्ने हो भने ठिक छ, त्यसलाई के भन्ने?
अब जस्तो तपाईँले भन्नुभयो विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, यस्तै भ्रष्टाचारका काण्डहरूले गर्दाखेरि चाहिँ जनतामा चाहिँ अलिकति सरकारप्रति वितृष्णा पनि बढ्दै गइरहेको पाइन्छ र यही वितृष्णालाई चाहिँ क्याच गरेर अब फेरि जनताहरूको मनोभावनामा खेलेर चाहिँ हिन्दू राष्ट्र र राज संस्थालाई चाहिँ फेरि फर्काउन सकिन्छ भनेर तपाईँहरू लागिरहनु भएको हो, अवसरको रूपमा प्रयोग गर्नुभएको?
हजुर हजुर होइन, हामीलाई हेर्नुहोस्, नेपालमा हिजोको दिनमा राज संस्था यदि कति कता भोलि नै फर्केछ भने राजाको नाममा हामीले राज संस्था बेचेर हिँडेको छैन, धर्म बेचेर हिँडेको छैन, धर्मको नाममा हामीले भोट मागेको छैन, भोलि हामीलाई प्रधानमन्त्री हुनु पनि छैन, भोलि हामीलाई नेता हुनु पनि छैन। ठिक छ, जनताले चाहेको अवस्थामा जनताको नोकर भएर बस्न चाहन्छु म। राजाको निमित्त र हिन्दू राष्ट्रको निमित्त एउटा नोकर जस्तो भएर, किनकि त्यो अपरिहार्य छ, राज संस्था पुनर्स्थापना निमित्त हामी त्यसको लागि बलिदान दिन तयार छौँ।
किन अपरिहार्य छ त राज संस्था?
राज संस्था किन भन्दाखेरि मैले अघि पनि भने, राज संस्था मुलुकलाई एउटा बलियो शक्ति अभिभावकको रूपमा चाहिँ रहन जरुरी छ। गणतन्त्र मुलुक भएको देशमा कुनै पनि राष्ट्रले हाबी पुर्याउने कारणले कुनै पनि राष्ट्रले यसलाई कुनै पनि बेला एट्याक गर्न सक्छ, तर राज संस्था भनेको एउटा राष्ट्रको अभिभावक भएको रूपमा हाम्रो राज संस्था अपरिहार्य छ।
अब जस्तो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने विभिन्न सङ्घ सङ्गठन र विभिन्न अभियानहरू छ, त्यसमा पनि प्राय सबै अभियानहरूमा चाहिँ तपाईँहरू सरिक भइरहनु भएको हुन्छ नि।
हजुर, हामी यस कारणले सरिक भइरहेछौँ।
कतै तपाईँहरू चाहिँ एकता प्रक्रियामा त हुनुहुन्न? जति पनि सङ्घ सङ्गठन छन् राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्ने।
होइन, सुन्नुहोस्, म एक त यो पिपी मिडियाको मार्फत सम्पूर्ण सङ्घ सङ्गठनका अध्यक्षज्यूहरूलाई के भन्न चाहन्छु भने, हजुरहरूले गर्नुभएको कार्यहरू, हजुरहरूले उठाउनु भएको मुद्दाहरू एकदम राम्रो छन्, एकदम यो हाम्रो मनमा छोएको मुद्दा हो। यसकारण हामी हजुर उहाँहरूको लागि नै अगाडि बढेका हौँ र उहाँहरूको ब्यानरमा पनि हामी आउन तयार छौँ। कुनै सडकमा ओर्लिनुहोस्, कुनै पार्टीको झन्डा बोकेर हिँड्दाखेरि पनि हुन्छ र हामी यसकारण सरिक छौँ कि हामी वीर गोर्खाली भनेको नामक यस्तो हो कि जस्तो घरमा पुराण लगाइन्छ नि, विभिन्न राजनीतिक दल आइन्छ नि होइन, त्यो राजसंस्थाको पुराण र हिन्दू राष्ट्र पहिचानको पुराण सडकमा लाइन्छ भने यो वीर गोर्खाली गोली खान तयार छ र वीर गोर्खाली टिम त्यो ठाउँमा उपस्थित हुनको लागि तयार छ।
अब अहिले तपाईँले भन्नुभयो जस्तो सुकै चुनौती आए पनि हामी गोली थाप्न तयार छौँ भनेर।
हजुर हो,
यो राज संस्था र हिन्दू राष्ट्रको विषयमा विभिन्न तह र तब्काबाट विभिन्न टीका टिप्पणी हुने गरेका छन्।
हजुर हो,
विशेष गरेर अहिले छिमेकी मुलुक भारतमा जुन चुनाव सम्पन्न भयो त्यो लगत्तै अहिले नरेन्द्र मोदीको जित पनि भएको छ।
हजुर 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 हजुर
भारतीय जनता पार्टीले बहुमतका साथ जितेको अवस्थामा चाहिँ अब राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नेपालमा गर्नको लागि चाहिँ त्यहाँबाट पनि एउटा महत्त्वपूर्ण भूमिका हुनेछ भनेर टीका टिप्पणी गरिएको छ।
हजुर।
तपाईँ त नजिकबाट निहाल्नु भएको के छ, यो वास्तविकता के हो बताइदिनुहोस् न।
मलाई यो ठाउँमा यसरी यकिन छ, विश्वको एकमात्र हिन्दू सम्राट भनेको श्री 5 ज्ञानेन्द्र सरकारज्यू हुनुहुन्छ। यसकारण नरेन्द्र मोदी पनि त्यो नरेन्द्र मोदीज्यू जो अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अहिले जित्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले नेपालको लागि उहाँको यसै उहाँ त आफू भारतलाई नै हिन्दू राष्ट्र नै भारत बनाउन चाहनुहुन्छ, त्यसकारण नै नेपालमा पनि केही न केही सहयोग उहाँको रहनेछ निश्चित रूपमा। हामीलाई त्यो जानकारी त छैन, तर उहाँको केही न केही टिकट पनि नेपालमा रहनेछ। तर
भारतमा के हिन्दू राष्ट्र सम्भव छ त? अब
अब सम्भव उहाँले अहिले देखाउनु भएको दुई तिहाई बहुमत भनौँ न, उहाँको बहुमतले नै यसकारण मुस्लिमले पनि भोट दिए होइन, त्यहाँ त मुस्लिम पनि ज्यादा छ, तर मुस्लिम किन हिन्दू राष्ट्र मुद्दा बोकेर हिँडेको एउटा नरेन्द्र मोदीले, त्यस कारण नै एउटा भारतलाई सम्भव त छैन होला, तर त्यो अगाडि बढाउने क्रममा भोलि नै केही न केही नरेन्द्र मोदीले कदम चाल्नुहुन्छ भन्ने म त्यसमा विश्वास छ।
नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा चाहिँ के हुन सक्छ?
हजुर, अब यसमा यस्तो छ हजुर, नरेन्द्र मोदीज्यूको कुनै न कुनै कारणले नेपालमा सहयोग पुग्छ, तर नेपालका जुन पनि हिन्दू राष्ट्र बोकेका मुद्दा बोकेका नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भारतको भन्दा पनि उहाँहरूलाई पश्चिमा मुलुकको डलर, जुन डलर छ नि हरियो डलर, त्यो डलरले बिक्री गरिरहेको अवस्था छ, किनिरहेको अवस्था छ। उहाँहरूले त्यो डलर प्रयोग नगरिकन भारत ठिक छ, हिजो नाकाबन्दी पनि भयो, भारतले गरेको थियो त आफ्नो विभिन्न कारणवश आउला कुनै कुरा, तर त्यो होइन कि हिजो पश्चिमा मुलुकले नत्र हिन्दू राष्ट्र त पहिले नै आइपुग्नुपर्ने। विगत राप्रपा नेपालले उठाएको मुद्दामा हेर्नु 24 सिट आयो होइन, आउनु पनि खोइ त त्यो 24 सिट हिन्दू राष्ट्र र राज संस्था त बेचेर खाए होइन। पश्चिमा मुलुकले हरियो डलर they कि के दे, नेपाली जनताको आँखामा छारो हाने। त्यसकारण यो वीर गोर्खाली अहिले उपस्थित भएको छ र यो बहिष्कार गरौँ। हिन्दू राष्ट्र र राज संस्थाको निमित्त अब पार्टीको झन्डा होइन, राज संस्था र हिन्दू राष्ट्रको निमित्त नेपालको झन्डा बोकेर र ओमको झन्डा बोकेर हिँडौँ। यहाँहरूले सोध्नुभयो होला हाम्रो कुनै पदको लोभको छैन, भोलि मन्त्री हुनुपर्ने पनि छैन। यदि नेपालमा राज संस्था र पुनर्स्थापना भएको दिनमा हामी वीर गोर्खाली एउटा सानो पसल राखेर बस्न तयार छौँ, तर राजनीतिबाट हामी अलग हुन्छौँ।
राजनीतिमा लाग्ने तपाईँहरूको सोच होइन, उद्देश्य होइन।
होइन, होइन हजुर, होइन।
अब यी
राजनीतिमा लाग्ने भए हामीलाई काङ्ग्रेसले पनि लिन सक्छ, काङ्ग्रेसबाट पनि कुरा आएको छ, एमालेबाट पनि कुरा आएको छ, भनौँ न विभिन्न राजनीतिक दलबाट हामीसित राजनीतिमा हामी नै राप्रपामा पनि एउटा प्रभाव राम्रो छ साथी, तर हामी किन राजनीति एउटा अभियानको रूपमा हेर्ौँ, विभिन्न सङ्घ संस्थाहरू एकजुट हौँ, यो टुटेर होइन, फुटेर होइन, जुटेर एक साथ एक सडकमा उभियौँ। भोलिको दिनमा होइन, एक महिनाभित्रमा राज संस्था पुनर्स्थापना हुनेछ।
राज संस्था दरबारसँग कतिको सम्बन्ध छ तपाईँको वीर गोर्खाली अभियानको?
हेर्नुहोस्, हामी दरबारसँग कुनै सम्बन्ध छैन भन्न पनि मिल्दैन, हामी राज संस्था सम्बन्ध छ छैन आफ्नो ठाउँमा छ, तर सम्बन्ध मेरो केही पनि छैन। अहिलेसम्म श्री 5 महाराज धिराजलाई हामीले भेटेको पनि छैन र केही पनि हामीलाई यति नेपालमा के श्री 5 बडा महाराज धिराज पृथ्वी बडा महाराज सरकारज्यूको वंशज नेपालमा चाहियो। उहाँको वंशजको लागि निमित्त उहाँको राज संस्था हामीलाई अपरिहार्य छ।
त्यो वंशज को को हुनसक्छ? जोसुकै भए पनि स्वीकार्य छ।
जोसुकै भए पनि स्वीकार छ, हामीलाई कुनै व्यक्तिसँग हामीलाई स्वीकार छैन। वास्तवमा श्री 5 बडा महाराज धिराज सरकारको वंशज हामीलाई चाहियो।
अब अलिकति अघि तपाईँले राप्रपाको कुरा पनि निकाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीको अलिकति नाम लिँदैमा एकदमै विवादित छ, बेला बेला टुटफुटको राजनीति भइरहन्छ यसमा।
हजुर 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 हजुर
अब विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ प्रदेश सभा सांसद 3 नम्बर प्रदेशको लागि एउटा कोटा छुट्याइएको र त्यो कोटामा तपाईँको श्रीमती रुक्मणी खङ्गा उहाँ पहिलो नम्बरमा परे तापनि उहाँलाई चाहिँ सभासद बनाइएन भनेर तपाईँ पार्टीबाट निस्किनु भएको आरोप पनि छ नि, के हो यो?
हजुर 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 त्यो आरोप बिल्कुलै गलत हो। म हिजो राप्रपा विगतमा तत्कालीन राप्रपा नेपालका अध्यक्षज्यूसँग बारम्बार म उहाँको नेतृत्वको लागि गोली थाप्नु जुनै पनि आन्दोलनमा अग्रपन्थीमा म रहेको छु र उहाँले उठाउनु भएको मुद्दा हिन्दू राष्ट्र र राज संस्थाको निमित्त गोली खान तयार भएर उहाँको जुन लिडरसिप छ उहाँको लागि नै मैले उहाँको आत्मसात गरेर उहाँलाई लट्ठी बज्रिँदा भन्दा पहिला मलाई लट्ठी बज्रिन्थ्यो, मेरो श्रीमतीलाई लट्ठी बज्रिन्थ्यो जुनै पनि आन्दोलनमा। तर त्यो आरोप बिल्कुलै गलत हो। म के भन्न चाहन्छु भने तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सभासद मेरो लागि ठुलो कुरा होइन, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना ठुलो कुरा हो। तर म किन छोडेर हिँड्दाखेरि तपाईँलाई पनि एउटा सानो कुरामा चित्त दुख्छ। अध्यक्षज्यूले जुनै पनि कार्यक्रममा यस्तो गर्न पर्यो भन्दाखेरि हामी जिउ ज्यान दिएर हामी हिँडिन्थ्यो, तर त्यो सभासद छान्दाखेरि ल नगेन्द्रजी यो गर्नु पर्यो, तपाईँ ब्याग हट्नु, ठिक छ म स्वयं हट्थेँ, तर कुनै पनि कुरामा हामीलाई सोधिएन। जुन आन्दोलनको निमित्त उहाँहरूले चाहिँ हामीलाई बारम्बार सोध्नुहुन्थ्यो कसरी जाने, ल अगाडि बढ, तिमीहरू जे पनि गर, हामी गर्थ्यौँ। तर सभासदको निमित्त उहाँले नसोध्नु भएको कारणले गर्दाखेरि हामीलाई चित्त दुख्यो। चित्त कसरी दुख्छ भने तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। भोलि त्यो टालो छ नि, एउटा टालो टेबल फुसिन्छ, त्यो टेबल फुस्छ भोलि नै काम लाग्छ भनेर हामीले सुकाइन्छ नि, तर त्यो टेबलभन्दा पनि त्यो टालोभन्दा पनि हामीलाई अलिकति तल हो कि भन्ने महसुस भयो र हामीलाई अलिकति चित्त गिल्टी फिल भयो, किन बस्ने त होइन, सोध्न त पर्थ्यो नि हिजो जिउ ज्यान दिएर हिँड्यो। त्यसको त्यही कारणले म पार्टी परित्याग गरेको, सभासदको निमित्त होइन।
अहिले कुनै पार्टीमा हुनुहुन्न
म अहिले कुनै पनि पार्टीमा छैन भन्दा पनि एउटा राप्रपा संयुक्तमा अलिकति उ भएर उहाँले बोकेको छ कि भनेर हिँडेको सपोर्ट समर्थन छ, तर म त्यो पार्टीमा छैन।
समर्थन? हजुर, अब जस्तो वीर गोर्खाली अभियानको कुरा गर्दा कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हजुर
अब पछिल्लो समय पूर्व राजाको सक्रियता नि एकदमै बढेको छ, जनतामा पनि कहीँ कतै राजसंस्था आयो भने अलिकति केही होला कि भन्ने पनि त्यो भान पनि परेको छ नि।
हजुर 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 हो हो हजुर।
हामीले देखेका छौँ पूर्व राजा श्रीपाद महाराज धीराज सरकारको तराई भ्रमणमा कैयौँ तराईवासीहरू श्रीपाद महाराज धिराजको स्वागतको निमित्त लाग्नु भएको थियो, कैयौँ जनता सडकमा उत्रे। हामीलाई लाग्छ निश्चित रूपमा तराईबाट मात्र होइन, अब केन्द्रबिन्दु काठमाडौँ बनाएर विभिन्न हेर्नुहोस् अहिलेसम्म राज संस्थाको निमित्त ब्यानर बोकेर हिँडेका लगभग म हातमा त मलाई यकिन त छैन, लगभग 300वटा सङ्घ संस्था होलान्,
अब यो सङ्घ संस्थाहरू 300वटा होलान् भनेर तपाईँले भनिरहँदा तपाईँहरूको पनि एउटा अभियान, वीर गोर्खाली अभियान, अब यसमा चाहिँ कसरी चलिरहनु भएको छ?
हजुर हो, हाम्रो अभियान त्यो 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 अभियानले त्यो आर्थिक पाटो यहाँहरूले सोध्नुभयो, त्यो हामीलाई कसैले पनि आर्थिक पाटो हामीले गरेको छैन।
आर्थिक पाटो चाहिँ कसरी चलाइरहनु भएको छ, कसरी गरिरहनु भएको छ?
हामीले स्वयं आफ्नो खोल्तीबाट हामीले कुनै सङ्घ संस्थामा आएको छैन, कुनै हामीले ठिक छ हामीले राष्ट्रता बोक्यो भने दरबारमा हामीले लमप्रसाद गरेर दरबारबाट हामीले एउटा 1 रुपियाँ पनि मागेर हामी स्वयं व्यक्ति सक्षम या आफ्नो ठाउँमा छ, जताबाट ऋण धन गरेर भए पनि स्वयं आफ्नो पकेटबाट खर्च गरेर यो कार्यक्रम चलाएका छौँ। म यदि यो मिडियाबाट म विभिन्न 300वटा सङ्घ संस्थालाई के भन्न, अध्यक्षज्यूहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, अब नेपालमा साँच्चीकै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो भने अब हामी एक ढिक्का भएर हिँड्नु जरुरी छ।
अघि भन्नुभयो भारतीय जनता पार्टी प्रधानमन्त्री नरेन्द्र मोदीको कुनै भूमिका रहँदैन त नेपालमा?
हजुर, रहन्छ, एक केही न केही अप्रत्यक्ष रूपमा उहाँको साथ रहनेछ।
जस्तो कस्तो रहनेछ?
उहाँले अब यहाँ जति पनि अब हिन्दूवादीहरू जुन नेताज्यूहरू हुनुहुन्छ उहाँलाई भन्नुभयो होला, गर्नुहुन्छ होला, तर हामीलाई मनमा अलिकति के जति पनि यहाँ रहनुभएको गुरुहरू हुनुहुन्छ, जस्तो इन्डियामा उहाँहरूसित कुनै पनि रूपमा सहयोग त होला नि, उहाँले आदेश दिनु होला, त्यसको यदि नेपालमा उहाँले साथ दिनुहुन्छ भने हिन्दू राष्ट्रको लागि निमित्त गुरु यहाँ जति पनि धर्मगुरुहरू अगाडि अग्रसर रहेर हिँड्नुहुन्छ आन्दोलनको निमित्त यो आदि बेरी ल्याउनुहुन्छ भने हामी 100 होइन हजारौँ युवा हामीसित साथ छन् र हजारौँ युवाले गोली थाप्न मात्र होइन, हामी गोली थापेर राज संस्था र हिन्दू राष्ट्रलाई अगाडि बढ्नेछौँ। हामी अग्रसर रहेर अग्रपन्थीमा रहेर म एउटा नगेन्द्र देउजा स्वयं गोली खाएर भोलि वीरगति कालगतिले मर्नुभन्दा हिन्दू राष्ट्रको नेपाल र राष्ट्र तथा पुनर्स्थापना निमित्त गोली खाएर मर्नु त्यो नै ठुलो जित हुन्छ जस्तो लाग्छ मलाई।
अघि राप्रपाको कुरा उठ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै कमल थापाको कुरा आउँछ।
हजुर हजुर
कमल थापाको भान्जा भनेर पनि चिनिनुहुन्छ तपाईँ।
हजुर हो
अब कमल थापाको भान्जा हुनुहुँदो रहेछ, अनि त्यो पार्टीमा चाहिँ किन अटाउन चाहिँ सक्नु भएन त तपाईँ?
हजुर।
अघि पनि भनिहाल्नुभयो केही कुराहरू त।
होइन, विगतमा हामी र तत्कालीन राप्रपा नेपाल सुरु हुँदाखेरि नै लागेका व्यक्ति कैयौँ युवा साथीहरू हामी अहिले वीर गोर्खालीमा छौँ। यो अगाडि बढाएर किन भन्दाखेरि उहाँले जुन उहाँ लिडरसिप एकदम उहाँको लिडरसिप राम्रो छ, तर उहाँसित हिँडेका जुन दुई चार व्यक्तिहरू हुन्छ नि उहाँहरूको कारणले गर्दाखेरि आज पार्टी नै नराम्रो अवस्था पुगेको छ। पार्टीलाई नै उ गर्ने, हिजो पार्टी फुटे देख्नुभयो, हिजो पार्टी जोड्दाखेरि किन जोड्यो, एउटा पार्टी एउटा बलियो शक्ति होला, बलियो राष्ट्रवादी होला, तर यहाँ त पद र उसको लोभमा गएर पार्टी फुटाइयो होइन। यदि नै हो भने त जनताले देखाइदिए त। हिजो राप्रपा नेपाल हुँदाखेरि तपाईँको 24 सिट पुऱ्याएको, एक काठमाडौँ सामानुपातिकमा तपाईँको हरेक क्षेत्रमा फर्स्ट आएको राप्रपा नेपाल आज राष्ट्रिय प्रजातन्त्र पार्टी जुन फुटेर जाँदाखेरि फुटियो, राप्रपा नेपाल जुन गाभिएर हुँदा देखाइदियो जनताले। उहाँ त एक उहाँ के गर्नु पद र मन्त्री र उसको लोभमा आउनुहुँदो रहेछ।
भनेपछि कमल थापाको भान्जा हुनुहुन्छ तपाईँ, तर कमल थापाको प्रवृत्तिप्रति चाहिँ विरोध गर्नुहुन्छ।
हजुर, अब उहाँको प्रवृत्ति भनौँ, उहाँको पार्टीको प्रवृत्ति भनौँ, त्यहाँ केही व्यक्तिहरू त्यस्ताहरू पनि छन्। अध्यक्षज्यू स्वयं उहाँको जुन कमान्डिङ छ, कमान्ड राम्रो छ, तर उहाँ बेला बेलामा के गर्नुहुन्छ भने अलिकति लचिलो पाला पर्नुभयो कि ठिक छ, उहाँले उठाउनु भएको मुद्दामा
उहाँले के गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म एउटा कुरो स्पष्ट के गर्छु भने अब उहाँको लागि निमित्त के गर्नु पर्यो भने उहाँले अब ठिक छ पार्टी एउटा स्थानमा छ, उहाँले अब एउटा पद लिप्साको निमित्त होइन, अब नेपालमा यदि नै राजसंस्था पुनर्स्थापना गर्ने भने चुनाव होइन, अब सडक आन्दोलनबाट नै यसको लागि निमित्त एकदम राम्रो उपयुक्त हुनेछ।
त्यसमा चाहिँ वीर गोर्खालीले समर्थन गर्छ।
समर्थन होइन, उहाँको हामी गोली खान तयार छौँ भन्दैछौँ, समर्थन मात्रै होइन, हामी अग्रपन्थीमा रहेर उहाँको नेतृत्वले जोगाएर वीर गोर्खाली गोली खान तयार छ। यति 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 योभन्दा ठुलो बलिदान हामी दिन तयार छौँ। भोलि कालगत
अब यसरी गोली खान तयार छु भनेर भनिरहनु भएको छ, तपाईँ गाउँ गाउँमा पुग्नु भएको छ, त्यहाँ बुझ्नु भएको छ के रहेछ, कस्तो रहेछ, जनतामा कस्तो किसिमको भावना छ, जनताको भावनालाई बुझ्ने प्रयास गर्नु भएको छ?
हजुर सुन, भावनामा बुझ्नुभन्दा पनि म पहिले विगतमा म वडा अध्यक्ष पनि लडेँ, विगतमा पार्टी एकीकरण हुँदाखेरि अब म त्यहाँ एउटा गाईको चुनाव चिन्ह पनि नभएको ठाउँ बुझ्नुभयो होला यहाँले, एउटा चुनाव चिन्ह गाईको कोही पनि त्यहाँ कार्यकर्ता थिएन चुनाव गाईमा भोट, तर मैले 200 चान्चुन भोट ल्याएँ। त्यसरी नै बुझिन्छ कि जनतामा हिन्दू राष्ट्र चाहिन्छ। मैले त्यो खेल खेलेँ, हिन्दू राष्ट्र चाहिन्छ या चाहिँदैन भने मैले त्यो त गरेँ। अहिले पनि त्यो त्यहाँ जति पनि भोटर्स हुनुहुन्छ, त्यहाँ जति पनि मानिस हुनुहुन्छ, मलाई फोन गर्नुहुन्छ, आउनुहोस्, तपाईँले उठाएको विगतमा उठाएको मुद्दा सही रहेछ, अहिलेको मुद्दाहरू हिजो सङ्घीयता भनौँ, सङ्घीयताले देश धान्दैन, सङ्घीयताले देश धान्ने यति भ्रष्टाचार बढेको छैन। म भ्रष्टाचारको निमित्त एउटा सबै पार्टीलाई एउटा के कुरा गर्छु भने, चाहे यो वीर गोर्खाली हो, चाहे राप्रपा, हिजो मन्त्री पोस्टमा बन्ने सबै, अनि आफू मन्त्री पोस्ट बन्ने अर्कोले व्हाइट बडी काण्ड घटाए रे भनेर अनि आफ्नो पार्टी भ्रष्टाचारको निमित्त धरना कस्न जान्छन्। अनि आफ्नो पार्टीबाट सुरुवात गर्नुहोस्, अनि मात्र भ्रष्टाचारको निमित्त उन्मुक्ति हुन्छ। आफ्नो पार्टीमा स्वयं भ्रष्टाचार छ भने अनि अर्का पार्टीले भ्रष्टाचार गर्यो, अर्काले यो गर्यो भनेर फलाक्नु बेकार छ।
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा म सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, राज संस्था र हिन्दू राष्ट्रको निमित्त सडक आन्दोलन गरौँ। सडकबाट नै राज संस्था पुनर्स्थापना हुन्छ। कुनै पनि यो देशमा अहिले तपाईँहरूले सोचिरहनु होला, राप्रपाले ल्याएछ गोलमेज सम्मेलनले तपाईँको जन्मसङ्ग्रह गोलमेज सम्मेलनबाट राज संस्था नै आउँदैन र हिन्दू राष्ट्र र राज संस्थाको निमित्त सडकभन्दा उपयुक्त केही पनि हुने छैन। आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हामीलाई कुनै मन्त्री पोस्टको निमित्त होइन, यो देशको रक्षाको निमित्त र यो देशको चौकीदार मात्र होइन, यो देशको नोकर भएर र यो देशलाई, यो मातृभूमि नेपाल एउटा रोएको अवस्था छ, मातृभूमि आमा रोएको, यसलाई मलमपट्टि लगाउन निमित्त हामी एउटा अग्रसर रहौँ भन्ने एउटा मेरो विनम्रता अनुरोध छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस् हस् त, धन्यवाद।